जहाँ उठ्न खोज्छु चेपिदिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
अनि हजुरको केटाकेटी कतिवटा?
मेरो अब हजुर छोरा एउटा, छोरी एउटा।
अनि बाबुको विचार के हो कुन्नी?
बुवाको के इच्छा, मेरो नि त्यही इच्छा।
अब बिहा चाहिँ साधारण तरिकाले गरौँ।
उहाँहरूको नि बिहा जस्तो कुरो।
मैले बिहे गरिनँ भने बा नराम्रो हुनुहुन्छ।
ठुलाइको छोरीको बिहेको लागि केटा लिएर जानुभएको थियो, केटा चाहिँ कहाँको को हो र?
को हुनु नि?
तर घरको अवस्थाले गर्दा अहिले बिहे नगरी नहुने भएको छ।
बिहे गर न त देव। त्यही त, तपाईँलाई गाउँ डुलेर फुर्सद छैन, बर्खा लगाइसक्यो, खेतीपाती गर्नुपर्ने।
के रे के रे के रे, के भनिस् तैँले? मेरो बहिनीले गर्दा गाउँ गनायो रे।
तसै एउटा कुरा गर्नु छ।
के कुरा हो भन्नु न।
अरू त केही होइन बाबै।
त्यही त दाइ, मलाई पनि बुहारीले घरमा बसी खानु दिएको छैन। जहिले त्यही कुरा गरेर त्यही किचकिच गरेर घरमा जहिले झगडा गर्छ।
भनेपछि त पनि बुहारीकै पक्षमा लागिस्। मैले मात्रै एकलौटी खान्छु भनेको थिइनँ।
यो केटासँग बस्यो भने मेरो जिन्दगी बिग्रिन्छ भनेर छोडेर जाला नि।
जब तिमीलाई बिहे गर्न मनै छैन भने।
बाको इज्जतको कुरा छ।
इज्जतको नाममा तिम्रो खुसीलाई बन्धक बनाउने अधिकार कसैलाई छैन। आफ्नो मनले नमानेको काम गर्दा जिन्दगीभरि पछुताउनुपर्छ।
उहाँको मनमा ठुलो चोट पुग्छ भनेर।
चोट त तिमीलाई पनि लागिरहेको छ नि, बुझ्नुपर्छ। तिम्रो बाले समाजको लागि सोचिराख्नु भएको छ, तर तिमीले आफ्नो भविष्य सोच्नुपर्छ।
डाक्टर साहब भनेको बानी भएर होला मुखमा डाक्टर भन्न मात्रै आउँछ। अबदेखि भन्दिनँ नि त, रवि भन्छु अब।
छोरी, तिमी यहाँ पो छेउ, के गरिरहेको? बाबु, तपाईँ त मेरो छोरीसँग कुरा गरेर पो बस्नु भएको रहेछ। तपाईँले चिन्नु भएको छ? यो त मेरो छोरी हो।
चिनेको छु बुवा, हजुरलाई स्वास्थ्य चौकीमा उपचार गर्ने नि मै हो। यिनले मलाई राम्रोसँग चिनेको छ र म पनि यिनलाई राम्रोसँग चिन्छु।
हो नि बुवा, तपाईँ निको भएर यत्तिको भएर हिँड्नुमा उहाँकै हात छ। फेरि तपाईँले पनि उहाँलाई चिन्नुभएको रहेछ, कसरी चिन्नुभयो?
स्वास्थ्य चौकीमा त अस्ति आफू बेहोस जस्तै भएर ढलेको थिएँ, को कसले के गर्यो केही थाहा नै भएन। तर अस्ति खेतमा ढलेको बेलामा होस आएपछि मलाई पाखुरामा समातेर डोर्याएर घरसम्म पुर्याउने एकजना बाबु हुनुहुन्थ्यो भनेको थिएँ नि। हो, उहाँ बाबु नै हो।
खुसी लाग्यो, तपाईँ त निकै सहयोगी मन भएको मान्छे हुनुहुँदो रहेछ। मेरो बालाई गाह्रो पर्दा तपाईँले मद्दत गर्नुभएको रहेछ। मेरो बाको तर्फबाट अनि मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
केही छैन, यति सानो काममा धन्यवाद दिएर मलाई लज्जित बनाउनु भयो। हुन्छ, अहिले म जान्छु, फेरि बाटो पऱ्यो भने भेटौँला नि है।
होइन होइन बाबु, आज हाम्रै घरतिर बसे हुन्न र?
हो रविजी, बाबाले ठिक भन्नुभयो, आज हाम्रै घरमा बसौँ न।
होइन, घर जानै पर्छ। फेरि मलाई बाहिर बस्ने बानी छैन, खासै बाहिर बस्नु मन पर्दैन, त्यसैले जान्छु। आफ्नो ख्याल गर्नु होला है।
ल ल,
हस्,
राम्रोसँग जानु होला।
हुन्छ, हस्।
यो बाबु साह्रै असल छ।
हो बाबा, अब घर जाउँ हामी पनि।
ल।
ओइ मुकुले, त गएको चाहिँ कहाँ हो? तँलाई त देख भेटै हुन छोड त यार।
कता जानु नि यार, सन्चो नभएर 3-4 दिन घरमै सुतेँ। अनि घरको कामले गर्दा बाहिर निस्किनै पाएको होइन। बल्ल आज त निस्केँ। अनि त चाहिँ कता गएको नि? यसो तँ आएको भए नि हुन्थ्यो नि।
कहाँ जानु नि यार? त्यो झाँक्रीको अलिकति पैसा तिर्नु थियो, त्यसले त मलाई केटाहरू उठाएर अपहरण गरेर घाँटी निचरेर यार पैसा दिन्छस् कि मारिदिउ पो भन्छ यार। त्यही बेला मेरो बहिनी आएर ती केटालाई एक एक सटा हानेर मेरो बहिनीले तिनीहरूलाई ढालेर मलाई घर लिएर गए। धन्न मलाई बचाइ मेरो बहिनीले।
हो र, त्यस्तो डेन्जर पो भई तेरो बहिनी? हुन त सानैमा सहर पसे कि कराते सिकिछ कि के हो?
हो नि, कराते सिकिरहेकी थिएँ, अहिले त झन् डेन्जर भएर निक्लेछ। धन्न मेरो ज्यान बचाइ। साला त्यो जङ्गललाई भेटाउन मात्र पैसाको लागि साथीभाइ बिर्सिने, भेट्यो भने बिर्सेको साथीभाइले सम्झाइदिन जानेको छु मैले पनि। त्यो जङ्गललाई भेटाउन मात्र त्यो झाँक्रीको सङ्गतले मेरो ज्यान लिनु खोज्ने त्यसले।
ए छाड्दे यार, यस्तो सानोतिनो कुरामा नि साथीसँग के रिस लिने। बरु हिँड जाउँ गाउँतिर।
ल त ल हिँड।
तँ अस्ति बहिनीको घर गएको दिनमा छोरीको बिहेको लागि त्यो पल्लो गाउँको काजी भाइले एउटा केटो लिएर आएको थियो। मैले त छोरीको बिहेको लागि कुरा छिनेर पठाइदिएँ, त थिइनस् त।
म नभएर के भयो त? तपाईँले एकदम राम्रो काम गर्नुभयो। आखिरी छोरीको बिहे गर्नु परिहाल्थ्यो, कुरा छिनेर पठाउनु भएछ, एकदम राम्रो भयो। अनि बिहे चाहिँ कहिले हुने कुरा भयो त?
खै साइत हेरेर खबर गर्छु भनेका छन्, खबर पनि छिट्टै गर्छन् होला। बिहे पनि साधारण तरिकाले गर्ने भनेका छन्। उताबाट जन्ती 10-12 जना आउने, यताबाट 4-5 जना दाजुभाइ भेला भएर मन्दिरमा लगेर टिका टाला गरेर पठाइदिने। यति गर्न पाइयो भने छोरीको घरबार पनि राम्रो हुने, आफूलाई मनमा शान्ति पनि हुने।
त्यही त भनेको, मलाई पनि छोरीको साह्रै पिर लाग्छ। उमेर गएर बिहे गर्दाखेरि गाह्रो हुन्छ, बेलैमा बिहे गरिदिन पाए आनन्द हुन्छ।
त्यही भएर त कुरो अगाडि बढाएको नि। तर के गर्छ बाबु, छोरी खुसी छैन, छोरीले बिहे गर्न मान्ने जस्तो छैन।
नमानेर कहाँ हुन्छ र? सधैँभरि माइतीमा बुढी कन्या बसेर हुन्छ र? एक न एक दिन त बिहा गर्नु परिहाल्छ नि। यो बिहा त जसरी पनि गरिदिनुपर्छ। उसलाई कसरी हुन्छ तपाईँले पनि मनाउनु र म पनि भन्छु त्यसलाई। ल बुढा, चिनी सिद्धिएको छ, म त चिनी लिन पसलतिर गएँ है।
चिनी लिन त छोरी गइहाल्छिन्, त किन जानु पर्यो? बरु त भित्र खाना बनाउने तर्खरमा लाग्न हुँदैन?
होइन, त्यो छोरीलाई म त कति दुःख दिनु, म आफै गएर आउँछु।
ल ल, ऐया बाबै, लौ जा, यो कस्तो ढाड पनि कति दुख्ने भएको। लौ म त यता आडस लाएर बस्छु। उह
ल म गएँ है।
ल बरु छिटो आइज नि है।
हुन्छ, हस् हस्।
जब तिमीलाई बिहे गर्न मनै छैन भने म केही वर्षपछि बिहे गर्छु, अहिले बिहे गर्दिनँ भन न त, बाले मानिहाल्नुहुन्छ नि। इज्जतको नाममा तिम्रो खुसीलाई बन्धक बनाउने अधिकार कसैलाई छैन।
होइन, कस्तो बटारिया कुरा गरेको छोरी तैँले? बाउसँग कुरा गर्ने तरिका यही हो? उमेर पुगेका छोरी माइत राखेर जिन्दगी निर्वाह चल्छ? तँलाई दाजु भाउजूले रुवाएर घरबाट निकाल्लान्।
आफ्नो मनले नमानेको काम गर्दा जिन्दगीभरि पछुताउनुपर्छ। त्यसैले तिमी यो बिहे नगर। चोट त तिमीलाई पनि लागिरहेको छ नि, बुझ्नुपर्छ। तिम्रो बाले समाजको लागि सोचिराख्नु भएको छ, तर तिमीले आफ्नो भविष्य सोच्नुपर्छ।
मैले बिहे गर्दिनँ भन्दा पनि बाले किन जबरजस्ती बिहे गर भन्नुभएको होला?
फेरि मलाई केटा पनि त्यति मन परेको छैन, हेर्दै गुन्डा जस्तो छ, दिनकै रक्सी खाएर भुल्ला जस्तो छ। त्यस्तो केटासँग म कसरी बिहे गरेर सँगै बस्नु? फेरि राम्रै केटा भए पनि मलाई अहिले बिहे गर्नु मन छैन। बरु रविजीले भनेको जस्तै बासँग एकपटक कुरा गर्छु। त्यति भन्दा पनि जबरजस्ती बिहे गरिदिन लाग्नुभयो भने घरै छोडेर जान्छु। एक्लो ज्यान त म भारी बोकेर पनि पाल्छु, आफ्नो पढाइलाई निरन्तरता दिन्छु। अहिले बिहे गरेर मलाई जिन्दगी बिगार्नु छैन।
छोरीको बिहेको कुरा पनि लगभग टुङ्गो लाग्यो। अब बिहेको सामान जोडेर मन्दिरमा लगेर टिकाटाला गरेर बिदा गरिदिनु पाए मर्दा पनि आनन्दले मर्न पाइन्थ्यो।
बा, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के हो छोरी, बिहेको तयारी देखेर डराइस् कि क्या हो? सब ठिक हुन्छ, त चिन्ता नगर।
मलाई थाहा छ बा, तपाईँले मेरै भलो सोच्नु भएको हो, तर मेरो खुसी तपाईँको छोरी हुनुमा हो, कसैको घरको दुलै हुनुमा होइन। दाइ पनि हुनुहुन्न घरमा, म बिहे गर्दिनँ बा।
के भने कि छोरी तैँले? गाउँलेले सुन्यो भने के भन्ला? हेर, छोरी मान्छेको बिहे भनेकै अन्तिम गन्तव्य हो। यस्तो राम्रो खानदानी केटो पाउनु मुस्किल पर्छ, विचार गर। फेरि फेरि यस्ता असल केटा पाइँदैन बाबै। मैले त्यत्तिकै त्यसलाई चाहिँ तँलाई टाँसो लाउनु खोजे होइन, राम्रो घर केटो पाएको हुनाले सुम्पिदिन खोजे। तँलाई बिहा गरेर पठाइदिनु पाएँ भने मलाई पनि आनन्द हुन्छ यार। यसरी नाइ नभन् बाबै, बिहे गर्नुपर्छ। एक दिन त तैँले बिहे गर्नै पर्छ। माइती घर बसेर तेरो निर्वाह हुँदैन। के कुरा अरे कि बाउले भने मान।
यो गाउँ समाज अनि आफ्नो इज्जतको लागि छोरीलाई बिहे गरेर अर्काको घरमा पठाउँदै हुनुहुन्छ। यदि यो बिहे भयो भने म कहिले पनि खुसी हुन सक्दिनँ। के तपाईँ आफ्नो छोरीको आँसुमा खुसी खोज्न सक्नुहुन्छ? म आफ्नो करियर बनाउन चाहन्छु, पढ्न चाहन्छु, अहिले बिहे गर्दिनँ। यो संसारमा मेरी आमा नभए पनि तपाईँबाट मैले आमा बाबा दुवैको माया पाएकी छु। मेरो यो घरमा बस्न पाउने अधिकार नखोज्नुहोस् बा। म तपाईँलाई छोडेर कहीँ पनि जाँदिनँ। म तपाईँकै सेवा गरेर बस्न चाहन्छु। एउटी छोरी मान्छे जन्म लिइसकेपछि बिहे गर्नै पर्छ भन्ने छैन। बिन्ती छ बा, त्यसैले मलाई कर नगर्नुहोस्। मेरो भन्नु यति नै हो बा। मैले यति भन्दा भन्दै पनि तपाईँले मेरो बिहे गरिदिनुहुन्छ भने मेरो भन्नु केही छैन। तर जुन दिन बिहे गरिदिनुहुन्छ त्यही दिन मैले आफूले आफूलाई मरेको सम्झिनेछु।
छोरीको रहर र खुसीलाई कुल्चेर गरेको कार्यले यो मनमा शान्ति कहिल्यै ल्याउँदैन। मेरो इज्जत, मेरो खुसी अनि समाजले के भन्ला कसो भन्ला भन्दा पनि छोरीको खुसी ठुलो हो।
आफन्त।
त्यो चामुण्डा देवी कहाँ छ अहिले?
चामुण्डा देवी।
अब त सौताको छोरीको बिहे हुने पक्का पक्की भएछ। यो हप्ताभित्रै बिहे गरेर पठाउन पाए आनन्द हुन्थ्यो।
त्यसलाई
5-5 वर्ष भइसक्यो, अहिलेसम्म त्यसले पैसा दिएकी छैन।
हो त, साला फोन गर्नु पर्यो त्यसलाई।
तपाईँ फोन लगाउने कि म गरौँ?
म गर्छु।
हेलो,
चामुण्डा देवी, ऋण कहिले तिर्नुहुन्छ? तपाईँले तिर्छु भनेको धेरै भइसक्यो, अब चाहिँ तिर्नै पर्यो, त्यसैले फोन गरेको।
हुन्छ गोकर्णजी हुन्छ, अब म तपाईँको पैसा छिट्टै तिर्दैछु।
तिर्छु मात्रै भन्नुहुन्छ, तिर्नु चाहिँ कहिले हुन्छ? 5-5 वर्ष भइसक्यो तपाईँले पैसा लानुभएको। भन्नुहोस् कहिले तिर्नुहुन्छ? हिसाब गर्ने हो भने साउभन्दा ब्याज धेरै भइसक्यो। अन्तिम मौका हो तपाईँलाई, यदि तिर्नु भएन भने सबै कुरा पर्दाफास बनाइदिन्छु। मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, अब म कुर्न सक्दिनँ। बुझ्नुभयो नि तपाईँले?
बुझेँ गोकर्णजी बुझेँ, अब चिन्ता लिनु पर्दैन, तपाईँ ढुक्क हुनुहोस्। म यता काम कुरा मिलाउँदैछु, केही समयपछि म आफै आउँछु तपाईँको घरमा पैसा लिएर।
हुन्छ, म प्रतीक्षामा छु, मैले दोहोऱ्याएर फोन गर्नु नपरोस्।
पर्दैन हजुर पर्दैन, फोन गरिरहनु पर्दैन, म आफै आउँछु पैसा लिएर।
हुन्छ, त्यसो भए मैले फोन राखेँ।
हुन्छ गोकर्णजी हुन्छ। सौताको छोरो बनाउँदो नआउँदै बुढालाई फकाएर यो घर जग्गा बेचेर ऋण तिर्न पाए आनन्द हुन्थ्यो। यो हप्ता छोरीको बिहे भयो भने अर्को हप्ता बुढालाई फकाएर कसरी हुन्छ ग्राहक खोजेर यो घर जग्गा बेच्नै पर्ने भयो।
साला 5-5 वर्ष भइसक्यो, आज दिन्छु भनेको छ, भोलि दिन्छु भनेको छ, झुला छ झुला छ। यसपालि पनि पैसा दिएन भने गाउँमै गएर त्यसको पर्दाफास बनाउनुपर्छ।
हो नि, यत्रो दिनदेखि त्यसले हाम्रो पैसा राखेको छ। त्यो पैसा आज हामीसँग भएको भए त्यो पैसाले हामीले के के काम गर्थ्यौँ होला, कति कमाउँथ्यौँ होला।
हो नि,
यसरी झुलाएर त्यसले हामीलाई झुलाएको छ झुलाएको छ, साह्रै हेप्यो कि क्या हो त्यसले हामीलाई?
हो।
हेप्यो के हो त त्यसले?
हेरौँ हेरौँ केही दिन।
अब चाहिँ छोड्नु हुँदैन है गुरु, अब चाहिँ छोड्नु हुँदैन। ल अहिले जाउँ, तर त्यसलाई चाहिँ अब छोड्नु हुँदैन है गुरु।
बुढा के भयो नि, न्याउरो मुख लागेको छौ त?
के हुनु नि, छोरीले बिहे गर्न मानेन।
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त। आफन्त।